टोपी लगाऊ होइन। 10 रुपियाँ में इतना ही मिलता है, है ना?
28 नम्बर समष्टिको सभासद र विशेष हाम्रो 28 नम्बर समष्टिमा 19वटा बुथ पर्छ। त्यसमा पाँचवटा पञ्चायती क्षेत्र र 14वटा चाहिँ नगरपालिका क्षेत्रमा पर्छ। र आज हामीले प्रत्येक बुथको भ्रमण गऱ्यौँ है, र प्रत्येक बुथमा नै पायौँ कि सबैजनाले एउटा उत्साह जोससँग हाम्रो गोपाल लामाज्यूलाई भोट हाल्दै गरेको पायौँ र हामीलाई एकदम कन्फिडेन्ट छ कि अब गोपाल लामाज्यूलाई अवश्य नै जित्नुहुन्छ, त्यो नि भारी मतले जित्नुहुन्छ। 6 नम्बरको बुथमा छौँ, 28 नम्बर समष्टि अन्तर्गत। यहाँ पनि एकदमै राम्रो भोट कास्ट भएको छ र प्रतिनिधिहरू जुन चाहिँ खटेर एउटा राम्रो रिजल्ट दिन्छु भन्ने उहाँहरूको सोचाइ छ र मलाई अनुभव लाग्यो सबै बुथै हामी राम्रो मार्जिनले जित्नेछौँ। म समष्टिको 19वटै बुथ भ्रमण गरेँ र पञ्चायती क्षेत्र, नगरपालिका क्षेत्र र मल्टी कमान र प्रायै क्षेत्रमा हामीले राम्रो मार्जिनले नै, हाम्रो मल्टी कमान क्षेत्रमा सायद कम्ती मार्जिनमा जित्छौँ, तर जित्नु चाहिँ जित्छौँ हामी। र नगरपालिका क्षेत्रको 14वटा बुथ पनि एकदमै राम्रो भोट कास्ट भएको छ। खरसाङ क्षेत्रमा अहिलेसम्म हामीले काहीँ पनि त्यस्तो केही खबरै पाइनँ, एकदम 100% शान्तिमय वातावरणमा जस्तो मिलेर चल्छ। जस्तो यो हाम्रो प्रजातान्त्रिक मोर्चाको टेबल, उतापट्टि बीजेपीको टेबल पनि छ। दुइटै टिम राम्रोसँग मिलेरै चल्दैछ र प्राय बुथमा हामीले देख्यौँ सबैजना मिलेर नै चल्दैछ र यसको श्रेय चाहिँ हामी जिटिए चिफ अनित थापालाई नै दिन चाहन्छौँ, कारणले पहाडमा शान्तिमय वातावरण ल्याउने उहाँ नै हुनुहुन्छ। यो अहिलेको जनताले तपाईँको रियालिटी बुझिसक्यो, हामी भावनामा बगेर राजनीति गर्नु हुँदैन रहेछ भन्ने चाहिँ सबैले बुझिसकेको छ। र यथार्थको राजनीति र यथार्थको राजनीतिमा चाहिँ यो हाम्रो डेभलपमेन्ट चाहिँ एकदमै सक्सेस भएको छ। प्रत्येकले आफ्नो क्षेत्रको विकासै खोज्दैछ र त्यसले गर्दा सबैले हाम्रै पार्टीलाई सहयोग गर्दैछ पनि भयो। र एउटा चाहिँ पहाडमा जुन चाहिँ शान्तिमय वातावरण आयो, योले पनि हाम्रो बिजनेस गर्ने दाजुभाइहरूलाई एकदमै राम्रो फाइदा गइरहेको छ, टुरिज्महरू फस्टाइरहेको छ है। र जुन चाहिँ हाम्रो जिटिए चिफको पहलमा पञ्चायती राज फर्किआयो, पञ्चायत चुनावहरू भयो, पर्जापट्टाको इस्यु छ, धेरै कुराको समाधान हुँदैछ र त्यो सँगै विकास त हुँदैछ। तर सबैभन्दा ठुलो चाहिँ जुन चाहिँ शान्ति फर्केर आएको छ पहाडमा, सबैले शान्तिसँग आफ्नो लगानी गरेर गरी खाँदैछ, आफ्नो जीविका चलाउनु सक्षम भएको छ। र यो सब कुरो अब हेर्नुहोस्, स्टुडेन्टहरूले राम्रो पढाइ गर्नु सक्दैछ। अहिले राम्रो राम्रो एक्जामहरू, युपिएससी एक्जामहरू क्र्याक गर्दैछ हाम्रो स्टुडेन्टहरूले। त्यो केले गर्दा भन्दा यो पहाडमा जुन चाहिँ शान्तिमय वातावरण छ, त्यसले गर्दा नै हाम्रो नानीहरूले राम्रो राम्रो एक्जामहरू पनि क्र्याक गर्दैछ। र हाम्रोलाई लाग्छ यसरी यही शान्तिमय वातावरण गयो भने हाम्रो क्षेत्र धेरै विकास हुन्छ।
800 क्यास हुन्छ, अहिले 600 क्रस भयो। अब एक पौवा छ।
भयो। हेभी हाल्ने कि यहाँ।
जान। प्राय सबैतिर राम्रै रिपोर्ट छ, तर यो विशेष गरी यो 24/215 स्प्रिङ साइडको यो फ्याक्ट्री अफिसमा चाहिँ यो बिहानदेखि नै एकदमै ढिलो भएको कारणले गर्दा चाहिँ, विशेष ढिलो चाहिँ कसरी भयो भने इभीएम मेसिन सठिक चलिरहेको छ, तर जति पनि भित्र काम गर्ने प्रेसाइडिङ अफिसरदेखि जति पनि उहाँहरू चारजना आउनुभएको थियो र कसैलाई नाम भन्दाखेरि पनि नाम पनि अलिक ढिलो सुन्ने, त्यो लेख्नुमा भोट हाल्नु जानेलाई बरु सकसक लागेर आफै लेख्छु भनेको जस्तो हुन्छ, तर उहाँहरूले ढिलो गरेर लेख्ने, त्यो भएर चाहिँ एकदमै ढिलो। र हामीले बिडिओ सरदेखि सर एसडिओ सर हामीले कम्प्लेन गऱ्यौँ। कम्प्लेन गर्दा एडिसनल उहाँहरूको जसले चाहिँ ढिलो गर्दैछ, उसको एडिसनल एकजना स्टाफ पठाइदिनु भयो र उहाँहरू आएर अलिकति केही मात्रामा अहिले छिटो भएको जस्तो छ। र पनि अहिले करिब तपाईँको 5 बज्नु 10 मिनट छ, अहिलेसम्ममा त 600 भोट कास्ट भयो होला। हाम्रो टोटल चाहिँ 1104 भोटर्स हो। यसमा अब तपाईँले 75% कास्ट हुन्छ भने अहिले 550, 600 भोट चाहिँ अहिले खसिसक्यो। 29 नम्बर समष्टिमा चाहिँ जम्मा 19वटा बुथ छ, जस्तो 10वटा वार्ड छ, 10वटा वार्डमा 13वटा बुथ छ र गिद्धपहाड घयाबारी 1मा पाँचवटा बुथ छ र यहाँ स्प्रिङ साइड कर्बिया लगाएर एउटा बुथ छ। गर्दाखेरि टोटल 19वटा बुथ हो। 19वटा बुथमा प्राय प्राय हामीले रिपोर्ट सङ्कलन गर्दाखेरि सबैतिर राम्रै प्रकारले भइरहेको छ। ढिलो भएको चाहिँ स्प्रिङ साइड यो फ्याक्ट्री अफिसको 24/215 बुथ चाहिँ यो चाहिँ ढिलो भइरहेको छ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन टिएमसी पार्टीले जुन क्यान्डिडेट दिएको हाम्रो गोपाल लामा सर छ, उहाँलाई हामीले समर्थन गरेको हो है। र हाम्रो गोपाल लामा सरको जित आजको जुन एउटा वातावरण हेरेर हामी निश्चित छौँ कि हाम्रो जित चाहिँ निश्चित छ भनेर चाहिँ हामी विशेष गरी हाम्रो त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो विकास नै हाम्रो मुद्दा हो। र अहिले वर्तमान हाम्रो अर्को कुरो हामीले यहाँ के देखा पर्यौँ भनेदेखि हाम्रो क्षेत्रीयता हामीले बचाउनुपर्छ भन्ने अर्को मुद्दा हामीमा छ। र यहाँनिर अन्य पार्टीहरू आफ्नो तिन चारवटा पार्टीहरू, पाँचवटा छवटा पार्टी मिलेर एकजना क्यान्डिडेटलाई लगाइरहेको छ भने त्यो भित्र पनि झन्डाको झगडा र राष्ट्रिय पार्टीहरूले हाम्रो क्षेत्रीय पार्टीको झन्डाहरूलाई छोपिरहेको त्यही गठबन्धनभित्र पनि हामीले देख्यौँ। तर हाम्रो चाहिँ टिएमसी पार्टीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पनि क्षेत्रीयता बचाउनुमा हामीलाई त्यस्तो अवहेलना कहिले पनि गरेन र हाम्रो टिएमसी पार्टीको सुप्रिमो ममता ब्यानर्जीले हाम्रो क्षेत्रीयता बचाउनुपर्छ भन्ने उहाँले हामीलाई सहयोग गरेको जस्तो भान भयो र हाम्रो प्रथम मुद्दा चाहिँ हामी क्षेत्रीयता बचाउनुपर्छ भन्ने छ र हामी एकदम अडिग छौँ, हामी क्षेत्रीयता हामीले बचाएको छौँ। क्षेत्रको मात्रै कुरा गर्दाखेरि यति शान्ति गणतन्त्र माहौल, यो यति राम्रो पहाडमा शान्ति आएछ भनेर चाहिँ हिजोसम्म पनि खरसाङ थानासँग सम्पर्क राख्दाखेरि पनि एउटा सिम्पल, एउटा मात्र एउटा एफआइआर पनि दर्ज भएको छैन भन्ने कुरो पनि हामीले सुन्न पायौँ भनेदेखिलाई कति शान्ति र शान्त वातावरणमा यो चुनाव भइरहेको छ। हामी एकदमै शान्ति भएकोमा हामी खुसी छौँ अनि हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पहाडमा शान्ति फर्काइ ल्याएकोमा हामी उहाँलाई मुरी मुरी धन्यवाद दिँदछौँ। मेरो नाम भक्तिमान तामाङ र मेरो डेजिग्नेसन म पार्टीगत रूपले 29 नम्बर समष्टिको म जेनरल सेक्रेटरी र वर्तमान म यो पञ्चायत समिति सदस्य पनि भएकोले म कर्माध्यक्षको मेरो एउटा डेजिग्नेसन छ र मेरो क्षेत्र चाहिँ मन्टेबिट, स्प्रिङ साइड, कर्बिया र अम्बटेको पाँच घरे मेरो क्षेत्रहरू मैले हेर्नुपर्छ। 30 नम्बर समष्टि चाहिँ जुन घयाबारी 1 पञ्चायत छ गिद्ध पहाडमा, त्यहाँनिर पाँचवटा बुथ छ। अनि 10 11 नम्बरदेखिको 20 नम्बरसम्म वार्ड 13वटा बुथ छ अनि स्प्रिङ साइड करबिया जम्मा 19वटा बुथ लगाएर चाहिँ 29 नम्बर समष्टि बनिएको छ।
बिहानदेखि हामी अब के अरे घुमे घुमै छौँ सबै तपाईँको चिम्ले देउराली मजुवातिर। अन्त त्यो ठाउँतिर तपाईँको सबै अब शान्तिपूर्वकै छ, राम्रै भएको छ भोटिङहरू। अन्त अहिलेसम्म रिपोर्ट गर्दाखेरि तपाईँको अहिले 5:30 हुन आँट्यो है, भोटिङ अब सक्नु लागेको छ। अहिलेसम्म तपाईँको भोटिङ शान्तिपूर्वकै छ सबै ठाउँ भनौँ न। यता के अरे पञ्चायत एरिया पनि हामी 100मा 110% छौँ। अब यो त अब जातपाती पनि छ है, अब तपाईँको यो भन्दाखेरि अब साङ्गीतिक पनि छ, सबै छ भनौँ न यसमा। किनभने हाम्रो मेन अब हामीले प्रधानमन्त्री अब नरेन्द्र मोदीलाई नै अब हेरेको छौँ है, उहाँलाई हेरेर नै अब सबैजना भोटिङ गरेको छौँ। अब गोर्खाको समस्या छँदैछ, त्यही कारण हामीले योपालि फेरि दोस्रोपल्ट राजु विष्टज्यूलाई अब सघाएको छौँ है। अनि योपालि अब म अब एकदमै आशा छु कि योपालि हाम्रो जे चाहिँ सपना छ, गोर्खाको सपना छ, त्यो चाहिँ एकदमै पुरा नै हुन्छ। म त एकदम 100मा 110% छु। अब म मात्रै होइन, तपाईँको बीजेपी परिवार पनि सबैजना छ, आशा नै छ। मतलब दिन्छै दिन्छ 100%, अब 110% हुन्छ भनेर छ योपालि चाहिँ। मेरो नाम चाहिँ विकास लामा अनि म 28 नम्बर समष्टिको मण्डल प्रेसिडेन्ट हो।
जानु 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 जानु। हो त्यो पछि लाइन लाग्नु हो त्यहाँ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं।
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.